राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठुलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
मेरो निर्वाचन क्षेत्र ललितपुर 3 का नागरिकको संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 17 उपधारा 2 व्यवसाय गर्ने पाउने हक हनन भएको छ। कारण हो टिप्पर आतङ्क। पटक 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 सरकारवाल निकायहरूसँग छलफल गरियो, कोरिडोर मार्गबाट मात्र टिप्पर सञ्चालन गर्न दिने भन्ने निर्णय गरियो, तर कार्यान्वयन भएको छैन। नखु भैँसीपाटी सडक बुङमती खोकनाको बस्तीभित्र समेत अनियन्त्रित रूपमा टिप्परहरू सञ्चालन गर्नाले दुर्घटनाको जोखिम बढेको छ। अत्याधिक धुलोको कारण मुटु, फोक्सो, दमको रोगी हुनु परेको छ। मासु पसल, किराना पसलहरू महिनौदेखि बन्द हुनु परेको छ। मेरो सरकारसँग स्पष्ट माग छ, नखु कोरिडोर यथाशीघ्र निर्माण सम्पन्न गरियोस्, टिप्परहरू बस्तीभित्र सञ्चालन गर्नबाट रोक लगाइयोस्, वातावरणीय प्रदूषण रोक्न प्रभावकारी कदम चालियोस्। वातावरणीय संरक्षण ऐन 2076 को दफा 15 उपदफा 2, 4, 5, 6 को स्पष्ट कार्यान्वयन होस्, त्यसमा प्रदूषण नियन्त्रणको स्पष्ट प्रावधान छ।
सरकारले पटक पटक विद्युतीय कारोबारलाई प्रोत्साहन गर्ने भन्ने गरेको छ, तर सभामुख महोदय, यदि मैले कसैलाई नगद 100 रुपैयाँ दिएँ भने कुनै पनि प्रकारको कर लाग्दैन, पैसा दिए बापतको रकम पनि तिर्नु पर्दैन। तर यदि मैले डिजिटल प्लेटफर्म मार्फत कसैलाई 100 रुपैयाँ दिनु पर्यो भने रकम तिरे बापत, ट्रान्ज्याक्सन गरे बापतको रकम र त्यसमा लाग्ने कर समेत गरेर 111.3 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ, जसले गर्दा हामी डिजिटल ट्रान्ज्याक्सन गर्न निरुत्साहित भइरहेका छौँ। यदि सरकारले साँच्चीकै डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने कर कटौती गर्दै निशुल्क डिजिटल भुक्तानी प्रणालीको विकास गर्न आवश्यक छ। त्यसैले म सभामुख मार्फत नेपाल सरकार र अर्थ मन्त्रालयलाई तत्कालै नीति परिवर्तन गरेर हुन्छ कि राष्ट्रिय भुक्तानी प्रणालीको स्थापना गरेर हुन्छ कि हाल भएका पेमेन्ट गेटवेजलाई समेत मार्कामा नपर्ने गरी डिजिटल ट्रान्ज्याक्सन निशुल्क बनाउन आजैबाट काम सुरु गर्नको लागि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, धनगढी खुटिया दिपायल चैनपुर उडै सडकको निमित्त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व अर्थमन्त्री वर्षमान पुनलाई पटक पटक भेटेर 2081-82 को बजेटमा 43 करोड बजेट विनियोजन भएको छ। मेरो एकल प्रयासले म त्यहाँको डोटी जिल्लाको जल्लो बल्दो सांसद भएको हैसियतले पटक पटक भेटेर यो बजेटको व्यवस्था पनि भएको छ। अहिलेका अर्थमन्त्री विष्णु पौडेलले बहुवर्षीय प्रक्रिया अगाडि बढाउनको लागि जुन सहयोग गर्नुभएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब छिटो छरिटो यो 20 किलोमिटर सडक जसको चौडाइ 7 मिटर हुने गरी यो टेन्डर आह्वान होस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। र सामाजिक सञ्जालमा अहिले वडा सदस्यदेखि लिएर प्रदेश सभाका सदस्यहरूले मैले गरेँ मैले गरेँ भनेर जुन यो रङ्गाइएको छ, यसमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, 2032 सालदेखि सञ्चालनमा रहेको नेपालकै पुरानो र प्रतिष्ठित उद्योग हेटौडा सिमेन्ट उद्योग, जसले वार्षिक 2 लाख मेट्रिक टन सिमेन्ट उत्पादन गर्दै आएको थियो। 6 महिना भयो यो उद्योग उत्पादन ठप्प छ। मजदुरहरू हाजिर गर्छन् तर सिमेन्ट उद्योग उत्पादन शून्य छ। आर्थिक सङ्कटका कारण उद्योग थला परेको छ। एकातिर सरकार उद्योग खोल्ने र रोजगारी सिर्जना गर्ने कुरा गर्छ, अर्कोतिर आफ्नै सिमेन्ट उद्योग बन्द गरेर 500 भन्दा बढी श्रमिकलाई अन्यलमा राख्ने काम गरिरहेको छ। के यही हो सरकारले लिएको नीति? उद्योग सञ्चालनका लागि सरकारले तत्काल पहल गर्नुपर्छ, अन्यथा हेटौडा सिमेन्टको अस्तित्व सङ्कटमा पर्नेछ र यसको मूल्य नेपालका श्रमिक र उपभोक्ताले चुकाउनु पर्नेछ। उद्योग पूर्ण सञ्चालन कहिले हुन्छ? सदनलाई सरकारको जवाफ चाहियो। सभामुख महोदय, धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकार गठन भएको पनि 6 महिना पुगिसक्यो। राज्यले प्रतिशोध साधेर माननीय रवि लामिछानेलाई 84 दिनसम्म हिरासतमा पनि राख्यो, तर सरकार सहकारी समस्या समाधान भयो त? म सरकारलाई प्रश्न सोध्न चाहन्छु।
बचतकर्ताको करिब 300 अरब रकम हिनामिना भएको उल्लेख छ। पीडित बचतकर्ताको रकम फिर्ता गर्ने विषय कहाँ पुग्यो? सरकारले पीडितलाई न्याय दिने भन्दा पनि एउटा व्यक्ति विशेषलाई लक्षित गरी राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हाम्रो पार्टी सभापतिलाई बयान गराउने नाममा जिल्ला जिल्ला घुमाउने काममा व्यस्त देखिन्छ। के यसै गरी जिल्ला जिल्ला घुमाएर पीडितको रकम फिर्ता हुन्छ? हो हुन्छ भनिदियोस् सरकारले। हाम्रो सभापति 2-3 जिल्ला मात्रै होइन, 77 जिल्ला घुम्न पनि तयार हुनुहुन्छ। रासोपालाई तर्साइदिउँ, बदनाम गराउँ, ठगको बिल्ला भिराउँ, रविलाई सिद्धाएर रासोपा सकिन्छ भन्ने सोचेको होला। यदि त्यसो हो भने रासोपा डराएको छैन। रविको सट्टामा 100 रवि यही सदनमा प्रवेश गर्नलाई 84 साल कुरेर बसेको छ। सभामुख महोदय, म र मेरो पार्टी सहकारी पीडितसँग उहाँहरूको समस्याको साथमा उभिएका छौँ भनेर प्रश्न।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्ला ढोरपाटन नगरपालिका बुर्तिबाङ स्थित जिल्ला स्तरीय अस्पताल पूर्व प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि जिल्ला स्तरीय अस्पताल बनाउने निर्णय क्याबिनेटले गरेको थियो, तर आजसम्म पनि आवश्यक स्वास्थ्यकर्मी, स्वास्थ्य सामग्री केही पनि प्राप्त हुन नसकेको छैन। यथाशीघ्र आवश्यक चिकित्सकहरू र स्वास्थ्य सामग्री उपलब्ध गराउन नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग सम्माननीय सभामुख महोदय मार्फत विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी सोही नगरपालिकामा रहेको प्रशासनिक केन्द्रमा नागरिकता दिने कर्मचारी नहुँदा ढोरपाटन नगरपालिका, बडीघाट गाउँपालिका, निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिकाका नागरिकहरू निकै पीडामा छन्। उक्त कार्यालयमा तत्काल आवश्यक कर्मचारीको व्यवस्था गरिदिनु हुन पनि सम्माननीय सभामुख महोदय मार्फत गृह मन्त्रालय एवं सम्बद्ध पक्षसँग विशेष अनुरोध गर्दछु। धन्यवाद।
अहिले वीरगञ्जको नारायणी अस्पतालमा चिकित्सक र नर्सहरू र कर्मचारीहरूले आन्दोलित हुनुहुन्छ। तिनीहरू धरनामा बसिरहनु भएको छ। किनभने नारायणी अस्पताल योभन्दा अगाडि हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेलामा 500 शैय्याको अस्पताल निर्माण गर्नलाई 1 अरब 55 करोड रुपियाँ विनियोजन भएको र अहिले भवन विभाग र ठेकदार बिचमा त्यो लफडाहरू अहिलेसम्म सर्वोच्च अदालत न्यायपालिकालाई म ध्यान आकर्षण गराउन चाहन्छु। व्यवस्थापिकाबाट र कार्यपालिकाबाट न्यायपालिकाको ध्यान आकर्षण होस्। यो जनताको प्रत्येक सरकार स्वास्थ्यमा राख्नुपर्ने विषयमा पटक पटक भन्दा पनि आग्रह गर्दा पनि अहिलेसम्म यो संसद मार्फत पनि म आवाजहरू उठाएँ, अहिलेसम्म सुनवाई भएको छैन। 28 गते पुनः पेशी छ। यो जनताको प्रत्येक स्वास्थ्यमा प्रतिको असर पर्ने खालको यो 550 शैय्याको यथाशीघ्र भवन निर्माण हुन कामहरू न्यायपालिकाले छिटो निर्णय दिएर त्यहाँ आन्दोलनहरू स्थगित गर्नु पर्यो। आन्दोलनमा कर्मचारीहरूले निरन्तर।
सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासीको महेशपुर भन्सारमा क्वारेन्टाइन स्थापनाका लागि 2 वर्षदेखि पटक पटक सदन मार्फत सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकारले व्यवस्था गर्यो। सरोकारवाला एमालेका पूर्व मन्त्री, नेकाका पूर्व अर्थमन्त्री, वर्तमान मन्त्रीलाई जनताको समस्या र मूल्यवृद्धिको भारबारे जानकारी गराउँदा पनि जनतालाई राहत दिने पक्षमा देखिएनन्। यस हिउँदे अधिवेशनभित्र निर्णय हुन अपेक्षा गरिएको छ। नवलपरासीका जनता आन्दोलित छन्। हिउँदे अधिवेशनको साता दिनभित्र जनताको समर्थनमा, अवज्ञाका चरणबद्ध आन्दोलनको समर्थनमा म स्वयं सहभागी हुने कुरा सभामुख महोदय मार्फत।